टिकटकतिर क्या अस्ति म जुन हिरासतबाट निस्किसके पछाडि मैले जुन मिडियामा बोलेको थिएँ अनि त्यो भिडियोहरू चाहिँ हुन्छ नि, कालो भिडियो र इफेक्टवाला भिडियो जोडेर हालेर अनि मेरो रूपसँग कम्पेयर गर्नुभएको रहेछ। म रूपमा एकदमै धेरै राम्री भएर हिरासत गएको होइन, म मेरो ट्यालेन्ट सो गरेर हिरासत गएको हो, बुझ्नुभयो नि। साइबरले ट्यालेन्ट सो गर्ने मान्छेलाई हिरासतमा लान्छ, साइबर क्राइमको मुद्दा लाग्छ, निवेदन जान्छ भन्ने कुरा चाहिँ याद रहोस्। अनि त्यस पछाडि मैले कहिले पनि भनेको छुइनँ म कति राम्री छु भनेर। हजुरहरूले मेरो तारिफ गरिरहँदाखेरि पनि मलाई इफेक्टले राम्री देखेको हो, मेरो फेसको स्ट्रक्चर राम्रो होला, तर म तपाईँहरूले सोचे जस्तो गोरी छुइनँ, म काली नै छु भनेर मैले भनि नै रहेको हुन्छु। मेरो फ्यान फलोवर सधैँ मेरो लाइभमा आउने, मेरो भिडियो हेर्नेहरूलाई थाहा नै होला। र 12 दिनको हिरासत, 11 दिन कम्प्लिटली 11 दिन बसेँ। त्यस पछाडि 11 दिन भन्दा पनि 10 दिन बसेँ। 1 गते गएको कति साँझ 5-6 बजीतिर उहाँ जुन हिरासतमा गएको थिएँ, अनि 12 गते बिहान 9-10 बजे नै निस्केको थिएँ त्यहाँबाट। अनि त्यति बेलासम्म बस्दाखेरि चाहिँ सनस्क्रिन पनि लगाएको थिएन, एउटा ओठमा हुन्छ नि लिप बाम समेत लगाएको थिएन। एउटा छोरी मान्छेले एउटा कालो टिका या रातो टिका लाउँदैमा त फेसको सुन्दरता कति धेरै राम्री देखिन्छ छोरी मान्छे भने पछाडि के पनि नलाएको फेसमा यत्तिकै ड्राई हुन्छ। अनि म यत्तिकै पनि मेरो काली भन्नाले त अब कालो त कस्तोलाई भन्छ भनेर भन्दा त एकदम कालोलाई भन नि, मलाई मैले आफैले पनि म कस्तो काली छु है भनेर भनिरहँदाखेरि पनि होइन तिमीलाई गाउँ गोरी भन्छन् कहाँ काली भन्छन् भन्नुहुन्थ्यो कतिले। अब म काली नै भयो भने पनि म रूप सो गरेर त्यहाँ पुगेको चाहिँ होइन, मेरो ट्यालेन्ट सो गरेर गएको हो। अनि मलाई तपाईँहरूले जति नै नराम्रो भन्नुभयो मेरो चित्त के पनि दुखेको छैन, मैले कहिले पनि राम्री पनि भनेको थिइनँ। अनि मलाई तपाईँहरूले राम्री भनेर पनि केही हुने होइन। हेर्नु, मलाई जसले एकजनाले लाने हो, जो लाने मान्छेले राम्री भन्यो भने मलाई पुग्छ होइन, सबैले राम्री भन्यो भने अलिकति बचेर हिँड्न पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि भर्खर मुख धोएर यो भिडियो बनाउँदैछु, भर्खर मुख धोएर आएको होइन। अनि इफेक्ट चाहिँ अहिले छैन, त्यो पनि बुझ्नु होला, हेर्नु होला, अब जान्ने नै हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि मलाई यसलाई नराम्री भन्दा यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ नभन्नु होला। मलाई के पनि फरक पनि परेको छैन। अनि मैले कहिले राम्री छु भनेर रूपको घमण्ड नि गरेको छुइनँ। मेरो लागि चाहिँ म विश्व सुन्दरी नै छु। अनि तपाईँहरूको लागि त अब हेर्नु भगवान्लाई पनि तपाईँहरूले राम्रो भन्नुहुन्न र तपाईँहरूले मेरो भिडियो बनाएर लाइक भ्युजको लागि जतिले मलाई नराम्रो भन्नुभएको छ, राम्रो भन्नेहरूलाई त अब हृदयदेखि नै धन्यवाद। आफ्नो लागि राम्रो बोलिदिने मान्छेलाई त कसले नराम्रो भन्छ र? तर नराम्रो भन्ने मान्छेहरूलाई चाहिँ तपाईँहरू पनि एकचोटि इफेक्ट युज नगरिकन भिडियो बनाउनुहोस् न है, म नि हेर्न चाहन्छु हजुरहरूको फेस। अनि जो एकजना दिजुले बनाइसकेको रहेछ मेरो रेमा बस्ने त हेर्नै नआउने रहेछन् यहाँ त्यहाँ भनेर हजुरले पनि 20 थरीको मेकअप यति मेकअप दलेर अनि फेरि 5वटा इफेक्ट युज गर्नुभएको थियो। दिजु हजुर पनि रियलमा आइसक्यो त, मेरो रियल फेस यही हो है। अरूको बेइज्जत गर्नुभन्दा अगाडि आफू दुधले नुहाएर आउनु अनि अरूको बेइज्जत गर्नु। अनि जतिले नराम्रो भन्नुभएको छ अनि कसैको पोइ खोसेर कसैको सम्पत्ति खाएर मानव बेचबिखान गरेर नराम्रो धन्दा गरेर गएको होइन, म मेरो ट्यालेन्ट सो गरेर गएको हो है। यो कुरा चाहिँ बुझ्नु होला। म सरकारको विरोध गरेको भएर गएको हो र यो देशमा बसिसके पछाडि कोही पनि प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिम्मेवारी दायित्व पुरा नगरेको भएर मलाई म सन्तुष्ट नभएर मैले मेरो फ्रस्ट्रेसन पोखेर गएको हो, बुझ्यौ नि। तिमीहरू जस्तो दुनियाँ त्यो नराम्रो नराम्रो काण्ड गरेर चाहिँ गएको होइन। र तिमीहरूले त्यो काण्ड चाहिँ मेरो खोज्यौ भने नि, विगत 27 वर्षको भयो, मेरो नागरिकतामा चाहिँ 31 वर्षको छ। म आर्मी भिड्दाखेरि मेरो 3-4 वर्ष बढाइएर बनाएको नागरिकता हो र यो वर्षसम्म म 31 वर्ष भयो भने पनि 31 वर्षसम्म मेरो विगत खोज नङको छेस्का जति पनि भेटाउँदैनौ। यो चाहिँ एकदम प्राउड फिल छ ममा है।